बालेन त नवयुवक होइन, युवाहरूको चाहिँ नि मतलब के भने प्रतिनिधिको रूपमा चाहिँ काठमाडौँमा उदाएको मान्छे र उसलाई चाहिँ नि मतलब के भने फेरि आशा मान्छेमा के छ भने यो बुढाहरूले के गर्दैनन्, अब केटाले के गर्छन् भने आशाको पुञ्ज पनि छ होइन।
हो।
अब बुढाहरू त सिद्धिसके, 70 वर्ष पुगिसकेका छन्, अब कुन दिन आर्जेगाड लाग्नुपर्ने हो।
कहाँ 70 वर्ष पुगिसकेका छन्, सकिसके भन्नुहुन्छ। प्रधानमन्त्री ओलीले हिजो भर्खरै भन्नुभएको छ 84मा एमाले त पहिलो पार्टी बन्छ।
सपना देखौँ न, ठिकै छ नि। अब उनको चाहिँ नि 100 वर्ष बाँचुन् होइन, तर 100 वर्ष बाँच्दा नेपाल चाहिँ सखाप बनाएर छोड्छन्, छोड्न त लामो जति बाँचे नेपाल समाप्त हुन्छ। त्यस कारणले यिनीहरूको चाहिँ आवश्यकता छैन वास्तवमा।
खास टकराव के हो ओली र बालेन बिचको?
ओली र बालेन बिचको चाहिँ नि असमझदारी हो। यदि मतलब के भने बालेनको ठाउँमा म भइदिए सायद त्यो लेखिदिन्थेँ होला, म अर्कै किसिमबाट जान्थेँ होला। र ओलीको ठाउँमा म भइदिए पनि बालेनलाई तुरन्त समाजमा कारवाही गरिदिन्थेँ, किनभने प्रधानमन्त्रीलाई त्यसरी लेख्न पाइन्न कानुनले।
कारवाही गर्न सक्छन् केपी शर्मा ओलीले?
किन म भइदिए सक्छु भने, म भइदिए सक्थेँ भने त केपी त अब आफै कमजोर छन् बिचरा, के गरौँ
केपी शर्मा ओलीले शक्तिशाली प्रधानमन्त्रीलाई कमजोर भन्नुहुन्छ तपाईँ?
अब के गर्नु, कमजोर नभए त त्यो तपाईँको काठमाडौँको प्रमुखले चाहिँ नि छ्यास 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 गरेर आएछ, ऊ चुप लाएर बसिरहेछ। अनि त्यस्तो कोलवार गर्नुहुन्छ एउटा प्रमुख र नगर कहाँ नगर प्रमुख, कहाँ नेपालकै प्रमुख होइन, ऊ एउटा स्थानीय मतलब के भन्छ सरकार प्रमुख नगरपालिका
यो कतिपयले चाहिँ यसलाई बालेन शाहको आन्दोलनको रूपमा नि लिएका छन् नि, विद्रोहको रूपमा।
होइन। अब यदि केपी शर्मा ओली यसै गरिकन सहँदै जाने हो र केपीले कारवाही गर्दैन भने बालेनको माथि आउँछ अवस्था, एकदम त्यो एकदम देखिसक्यो। किनभने केपी आफू चाहिँ दोषी छन्, दोषी भएको हुनाले मतलब कि कारवाही गर्न सक्दैनन्। यहाँ त कुरो त्यस्तो छ, शुद्ध
प्रधानमन्त्रीकै कारण नाबालिकाहरूले न्याय पाएनन्, म कसरी बाल दिवसको शुभकामना दिनु?
ठिक छ, त्यो त म त न्याय पाएका छन्, कता पाएका छन्, कतै पाएका छैनन्, त्यो मतलब के हो भने त्यो एउटा कारणले गर्दा मैले चाहिँ शुभकामना उनले नदिए पनि के फरक पर्छ, देखे के फरक पर्छ र? शुभकामना जसले दिँदा नि हुन्छ, नदिँदा नि हुन्छ। तर कुरो के छ भने प्रधानमन्त्रीलाई लक्षित गरेर उहाँले धेरै बोल्नु हुँदैन कानुनको रूपमा, कानुनी मर्यादा पालन गर्ने हो भने, होइन भने अब नाङ्गो नाच्ने, जे जसले जति सक्छ त्यसले डान्स गरेर देखाइदिने होइन, जसले जित्छ जित्छ, अब गर्ने के? अब भाँड भैलो भयो देशमा, न न्याय छ, न कानुन छ, न संविधान छ, न इज्जत छ, न मर्यादा छ, न आफ्नो जिम्मेवारी छ। कसैले आफ्नो जिम्मेवारी नै मतलब के वहन गरेको छैन। अब फेरि दोस्रो कुरा भन्नुहुन्छ भने मेरो दृष्टिकोणबाट चाहिँ ठ्याक्क भएको छ अहिले, फेरि बालेनले जे गरेर ठिक गरेका छन् फेरि, किनभने यस्ता स्वाठ मूर्खहरूलाई चाहिँ म त तलाउन बालेन जस्तै छाडा के मान्छे चाहिँदो रहेछ। उसले आफ्नो चाहिँ मतलब के मर्यादाबाट बोले होइन नि, छाडा बोले हो नि त। ल के गर्नु सक्छ गर
ओलीले भने जस्तै अराजक हुन् बालेन शाह?
होइन, उसको दृष्टिकोण अराजक हो, त्यो त मैले भने अराजक त सम्पूर्ण देशै अराजकतामा फैलिएछ, त्यस कारणले त मैले ठिक गर्यो भनिदिन्छु म। तर कानुनी रूपमा ठिक हो। दुईवटा कुरो गरेँ तपाईँलाई मैले, मेरो दृष्टिकोणबाट हेर्दा यो किसिमको अराजकता फैलिनुपर्छ र साँच्चीकै अराजकता भएर यो देशमा चाहिँ अब नयाँ व्यवस्था कायम हुनुपर्छ।
बालेन शाह साँच्चीकै ओलीले भने जस्तै चाहिँ माओवादीबाट परिचालित हुन् त? माओवादीको विरोध गर्दैनन्, प्रचण्डको विरोध गर्दैनन्, खालि एमालेको विरोध गर्छन् भन्ने भनाइ छ नि त एमालेका कार्यकर्ताहरूको।
होइन होइन होइन, माओवादीबाट परिचालित पनि होइन, अब प्रचण्डबाट परिचालित पनि होइन उनी, होइन, उनी आफ्नै ढङ्गले हिँडिरहेका छन्, कोहीसँग बोल्दैन, पत्रकार सम्मेलन गर्दैनन् होइन, मिडियामा आउँदैनन् है।
प्रचण्ड मिडियामा आउँदैनन्,
अब गजब छ
तर मिडिया आफै पछि लागेर जान्छ,
नि, मिडिया आफै पछि लागेर जान्छ। त्यो पनि उसको एउटा नेचर हो, त्यो राम्रो नेचर हो। कोही मिडियाको पछाडि बोल्न चाहिँ फुर्सद हुँदैन हेर्न कसैलाई। उसलाई मतलब के भने मिडियामा हेर्नै मन छैन, मिडियाले चाहिँ फेरि एकको चार बनाइदिन्छ, त्यस कारणले बोल्दैन ऊ।
चुकुल हालिदिइहाल्छ।
चुकुल त उसले हरेक बोलीमा चुकुल हालिने कुरो छ, उसले आफैले बोले नि त यो त चाहे चाहिँ सार्वजनिक रूपमा बोलुन् या चाहिँ नि मिडियाद्वारा बोलुन् या चाहिँ स्ट्याटस लेखेर बोलुन्, चुकुल हाल्ने चाहिँ ठाउँ ठाउँ बनाइदिएछ उसले, बालेनले प्वालै प्वाल बनाइदिएछ।
त्यस्तो एमाले कमजोर हुन सक्छ बालेन शाहको यो निरन्तर एमाले माथिको प्रहार एक किसिमको अभिव्यक्तिले गर्दा?
अब हुँदैन भन्न चाहिँ सकिन्न, हेर्नुहोस् धेरै नै गरिसकेपछि त एउटा चाहिँ तपाईँको हात्तीलाई झिँगाले पनि रन्थनाइदिन्छ। फेरि त्यो त झिँगा भनेको छन्।
झिँगा भने नि त ओलीले।
अब त्यो नाकको डाँडीमा गएर नचलिकन चाहिँ बस्दियो भने त्यो के गर्नु? त्यो नाक माथि लाँदा हात्तीको ऊ पनि माथि जान्छ, नाक तल ल्याउँदा त्यो पनि तल आउँछ, हो कि भन्नुहोस् न। त्यसै रन्थनाउनु चाहिँ झिँगाले हेर्नुहोस्। अब यसमा चाहिँ नि यही हो भन्न सकिन्न, तर अब हामीले दुईवटा दृष्टिकोणले हेर्ने, एउटा कानुनी दृष्टिकोणबाट, एउटा व्यवहारको दृष्टिकोणबाट, एउटा सिचुएसनको दृष्टिकोणबाट हेर्ने हो भने
कानुन त गलत हो,
दुइटैले बोले गलत हो।
व्यवहार त
व्यवहार त उनीहरूको त नेचरको कुरा हो, तर अब यो सिचुएसनको हिसाबले ठिक छ, यस्तै हुनैपर्छ।
सिचुएसनको हिसाबले
यो हुँदा एउटा चाहिँ नयाँ क्षितिज उग्रिन्छ। ल नि त जस्तै बालनलाई कारवाही गरौँ भने एउटा चाहिँ अराएर बालनलाई कारवाही गर्यो भने बालनका समर्थकहरू झ्वाट्ट माथि आउँछन्, यहाँ त त्यो समर्थक आउँछन्, एकचोटि आउँछ, एकचोटि आउँछ।
सडकमा आउँछन् बालेनका समर्थकहरू।
त्यही त डराइरहेछ केपी।
जस्तो अब इन्द्रजात्रा सुरु भयो होइन आजबाट, इन्द्रजात्रामा पनि बालेन र केपी शर्मा ओली आम्ने सामने हुन सक्छन् नि। जस्तो विगतमा राष्ट्रपति प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा बालेन शाह पुग्दा त्यहाँ बालेन शाहको चाहिँ पक्षमा चाहिँ नाराबाजी बढी हुन्थ्यो नि।
हुन्छ, यसपालि हुन्छ।
यसपटक एकदमै केपी शर्मा ओलीको पनि आफ्नै तयारी होला, यो सिचुएसनलाई बुझेकै होला, एमाले बुझेकै होला। त्यहाँ दुई पक्ष देखिन सक्छ। यसपटक कुनै त्यस्तो असामान्य घटना हुनसक्छ
दुई पक्ष देखिन्छ, दुई पक्ष भिडन्त हुन नै सक्छ।
यसपटकको इन्द्रजात्रामा?
हेर्नुहोस् न, यसपालिको इन्द्रजात्रामा पुलिस हस्तक्षेप गर्नुपर्छ। ल एलर्ट गराए त हुन्छ हाम्रो लेखकजीले
रमेश लेखकजीलाई तपाईँको अनुरोध, सुझाव।
अनुरोध सुझाव, न त मान्छे मर्छ त्यहाँ। किनभने अब बालेनको चाहिँ मतलब के भने साइबर ब्युरो पनि झगडा छ, हेर्नुहोस्। अब मतलब सुरक्षाकर्मी पनि झगडा छ। अब हुँदा हुँदा उहीसँग आफ्नोसँग 500 छ, 500लाई सिभिल ड्रेसमा निकालेर बालेन बालेन भनाउन सक्छ उसले। नगरपालिकाकै कर्मचारी उसँग काफी छ,
स्वतःस्फूर्त भन्नेहरू पनि धेरै छन्, त्यसलाई नकार्न सकिँदैन भरत सर।
स्वस्फूर्त भन्ने पनि छन् होइन। त्यस कारणले त्यस्तो किसिमको अवस्थामा अब एमाले आफ्नो तयारी जान्छ, सँगै बसिरहेछ, बालेनलाई बच्चा अब यसरी चाहिँ ठोकिदियो भनेदेखि अर्कोले ठोकिदिइहाल्छ नि त्यहाँ। उही तपाईँको चाहिँ ऊ जस्तो हुन्छ कि त्यो टुँडिखेलमा भए जस्तो, टुँडिखेल त्यही भए त हो नि होइन, झप्पड भयो। अनि झन् मतलब मान्छे उक्से र चाहिँ ओली चोर देश छोड, अब ओली चोर देश छोडको नारा लाग्छ त्यहाँ, लाग्छ।
इन्द्रजात्रामा धार्मिक कार्यक्रममा
अब आउँदैन, जोर आयो भने नआउनु बेस हुन्छ,
केपी शर्मा ओलीलाई तपाईँको सुझाव,
नत्र बर्बाद हुन्छ। किनभने अहिले तपाईँको सत्तामा बस्ने मान्छेले कहिले पनि सार्वजनिक ठाउँमा अहिले उभिने ठाउँै छैन, सिचुएसन छैन, छैन, छैन।
बस्न सक्ने स्थिति छैन।
हेर्नुहोस् न, यसपालि राम्रो नाराबाजी लाग्छ, तयारी छ।
त्यो तपाईँको सूचना हो अथवा अनुमान हो?
रामचन्द्र होइन, मेरो अनुमान हो, सूचना त होइन, अनुमान हो। अहिले मतलब मान्छेहरू एउटा यस्तो मनस्थितिमा पुगिसके कि जतिखेर जो जतिखेर जसले जे पनि गर्न सक्छ। त्यस कारणले अब त्यहाँ राष्ट्रपति उपस्थित हुने चलन छ, प्रधानमन्त्री उपस्थित हुने चलन छ, मन्त्रीहरू उपस्थित हुने चलन छ, पूर्व राजा आउँदैनन् कि मूर्ख छन् र पूर्व राजा त्यहाँ आउन?
पूर्व राजा उपस्थित हुने चलन छ
उनी आउँछन्, आफ्नो समयमा आउँछन्, कुमारीले दर्शन गर्छन्, हिँड्छन्। उनी त्यहाँ चाहिँ आएर चाहिँ मतलब के हो भने जात्रा।
र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह,
मेयर बालेन शाह जानैपर्छ जरुरी छैन फेरि त्यहाँ, तर जान्छन्। त्यहाँ जानलाई मेयरको के आवश्यकता छैन, राजाको मात्रै हो, राष्ट्र प्रमुखको मात्रै हो।
स्थानीय सरकार
स्थानीय त कति प्रधान, कति स्थानीय सरकार थिए खै अरू गएको देखिएन,
अरू गएको यसरी चर्चित चाहिँ भएन, हाइलाइट भएन, सबैजना पुग्नुहुन्थ्यो।
चर्चित भएन, हाइलाइट भएन होइन। अब मतलब यहाँभन्दा अगाडिका प्रमुख गयो भने पछाडि बस्थ्यो नि त, कुरा त त्यो थियो नि होइन। मन्त्री प्रधानमन्त्री भने अब यो त अगाडि नै गएर बसिदिन्छ कालो चस्मा, हो कि? त्यसैले यो चाहिँ प्रोटोकल मिक्स भएको छ कि। अब हेर्नुहोस् त्यहाँ फरक होइन, के शक्तिशाली हो, के शक्तिशाली हुन्छ भन्नु न, के अधिकार छ?
स्थानीय सरकार शक्तिशाली हो नि त, यतिखेर स्थानीय सरकारलाई सबै अधिकार छ नि त।
खै मलाई थाहा छैन के अधिकार छ भन्दा। ट्याक्स लिने अधिकार छ, मर्मत गर्ने अधिकार छ, मान्छेलाई पिट्ने अधिकार छैन, मान्छेलाई थुन्ने अधिकार छैन, निषेध गर्ने अधिकार छैन, छैन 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 छैन, के पनि छैन।
प्रदेश सरकारभन्दा शक्तिशाली छैन स्थानीय सरकार।
के छ?
ल बताउनु न मलाई यो छ भन्नु नि।
प्रदेश सरकारसँग के अधिकार छ तपाईँले बताइदिनुहोस् न त।
प्रदेश सरकारसँग त केही पनि छैन नि, त्यस्तै त, त्यही त यो पनि त्यस्तै त हो नि।
त्यही त भन्दैछु त सर।
सिडिओसँग तपाईँको चाहिँ नि बन्दुक लिएको चाहिँ नि असही हिँड्छ, हल्दार हिँड्छ होइन। मन्त्रीसँग चाहिँ नि मतलब के भनेदेखि सुबेदार जमदार हिँड्छन् होइन, प्रधानमन्त्रीसँग कर्नेल हिँड्छ होइन, अब राष्ट्रपतिसँग जर्नेल हिँड्छ त्यो हतियारसहित। अनि त्यो प्रमुखसँग को हिँड्छ, को हिँड्छ भन्नुहोस् न, के छ अधिकार? उसलाई कानुनले के अधिकार दिएको छैन, त्यो त हौवा गरेर चाहिँ अधिकार भएको हो कि झ्याप्प झ्याप्प। ऊ तपाईँको चाहिँ अब भक्तपुरको पनि प्रमुख छन्, ललितपुर पनि प्रमुख छन्, तिनलाई हेर्नुहोस् त,
ठिक छ। अब जुन किसिमको यो टकराउको बिचमा केही दिन अगाडि यो फेरि नदी किनारको मापदण्डको विषयमा पनि खुबै तरङ्ग ल्यायो त्यसले नेपाली राजनीतिमा। कतिपयले त यसलाई यो अदालतको परमादेशलाई चाहिँ राजनीतिकरण गरियो भनेर आरोप पनि लगाए सांसदहरूले। यो मापदण्ड कायम गर्न सर्वोच्चले जुन परमादेश गरेको छ त्यो सम्भव छ? 20 खर्ब लगभग चाहिँ मुआब्जा दिँदैमा राज्यको जाने आकलन गरिएको छ।
सम्भव छैन। अनि 20 खर्ब तपाईँको चाहिँ ऋणै छ, अब कति कसलाई दिने? त्यस कारण सम्भव छैन कि। भन्नु सजिलो छ, गर्नु धेरै गाह्रो छ।
तर यो निर्णय कसले गर्यो?
कसले?
यो मापदण्डको निर्णय।
मापदण्डको निर्णय सर्वोच्चले गरे हो, तर सर्वोच्चको लागि चाहिँ मतलब सुनवाईको लागि सोचिरहेका छन्, भनिरहेका छन् होइन, यो बिस्तारी बिस्तारी गर्ने, त्यसमा कम्प्रोमाइज गर्नु पऱ्यो नि, भन्ने बित्तिकै भटाभट भड्काउनु त भएन नि। अब त्यही चाहिँ नि मतलब के भन्ने, बालेनले प्रमुख स्तरीय निर्णयमा त चाहिँ सूचना निकाल्दाखेरि आतङ्क फैलियो होइन,
तर त्यसलाई आतङ्कको रूपमा अथवा त्यो त निर्णय त सर्वोच्चले गरिसकेको थियो, उनले ननिकालेको भए त झन् यो त किनबेच त बढ्थ्यो होला त।
होइन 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 होइन, उनले निकाल्ने अधिकारै होइन भने सर्वोच्चले चाहिँ आदेश कसलाई दियो भनेदेखि तपाईँको नेपाल सरकारलाई दियो, अनि नगरपालिकालाई सूचना गर्यो। नगरपालिका सूचना, त्यो नगरपालिकाको सूचना चाहिँ एउटा चाहिँ विभागीय प्रमुखका जान्छ, अनि विभागीय प्रमुखले गर्ने काम प्रमुखले गर्न पाइन्छ? त्यस्तो भएको छ कि। त्यस कारण उनले माफी मागिसके नि, मैले यो चाहिँ मतलब आतङ्क फैलाउन सूचना गरेँ होइन, यो चाहिँ नि मतलब के भने यसबाट चाहिँ नि कुनै किसिमको असर नपरोस् गर्नु,
मुआब्जा दिएर मात्रै सरकारले यदि त्यो गर्ने हो भने चाहिँ मापदण्ड कायम गर्नुपर्छ।
हो त्यो त गर्नु, त्यो भनेको सक्दै सक्दैन, पोसिबलै छैन कि। कुनै कुरा कानुन यस्तो हुन्छ जो कानुन चाहिँ कार्यान्वयन गर्न सकिँदैन, अप्ठ्यारो हुन्छ। अब मुआब्जा दिने बेलामा हेर्नुहोस् कस्तो आपद विपद छ।
कतिपयले बालेन शाहलाई चाहिँ यो व्यवस्था विरोधी हो भन्ने आरोप पनि लगाउँछन् होइन। उनका काम गराइ हेर्दाखेरि उनले काम व्यवस्था विरोधी काम गरेका छन् कि यही अहिलेको व्यवस्थालाई मलजल गर्ने काम गरेका छन् त
यो व्यवस्थालाई सिद्ध्याउने काम गरिरहेको छ,
बालेन शाहले?
कानुन मान्दैन उनले। दोस्रो कुरा के छ भने उनको अब धेरै कुरा मैले गरिसकेँ होइन, अब उनका मान्छेहरूले के भने भरत जङ्गमजीले बालेनको विरोध गर्यो भन्छ, बालेनको केटाकेटीपनको विरोध गरेँ मैले, बालेनको विरोध गरेँ होइन। उनले सबभन्दा पहिले त उनको कोठामा जानुहोस्, उनको कोठा पछाडि ग्रेटर नेपालको फोटो छ। ग्रेटर नेपालको फोटो भनेको संविधानको विपरीत कुरो हो। किन नेपालको चाहिँ नि मतलब के भने नक्सा संविधानले किटान गरेको छ, पूर्व मेची पछि महाकाली होइन।
त्यो त गलत छ नि भरत सर, गलतलाई गलत भन्न सक्नु पर्यो नि।
के गलत, के गलत?
महाकाली पारी नेपाल होइन।
ल त्यो त चाँदै झोरा छँदैछ नि, कस्तो कुरा गरे त्यो त
अनि हाम्रो राष्ट्रिय गीत हेर्नुहोस् त, पूर्वमा मेची, पश्चिममा महाकाली,
मेची महाकाली त्यो ठिक छ त, त्यो त तपाईँको अन्डरस्ट्यान्डिङ पनि हुन्छ नि। अनि मेची महाकालीको चाहिँ दुधौरा भन्न त भएन नि, चुचे नक्सा लिपुले हो, लिम्पियाधुरा त भित्रै हो नि महाकाली,
लिपुलेक लिम्पियाधुरा, पश्चिममा लिम्पियाधुरा कि महाकाली
त्यही त महाकाली भनेपछि त्यही लिम्पियाधुरा पनि पारिन्छ महाकाली। अनि यो केपी शर्मा ओलीले चाहिँ वारी ल्याएको छ, कुरो बुझ्नुहोस् न, केपी शर्मा ओलीले वारी ल्याएको छ, लिम्पियाधुरा पनि वारी ल्याएको छ महाकालीलाई। हाम्रो साबिक महाकाली लिम्पियाधुरा पनि पारियो हो, त्यो बुझ्नु पऱ्यो कि हो।
पारी हो।
त्यो अनुसार उसले आफ्नो नक्सा टाउकोमा राख्नुपर्छ भनेको मतलब यो मेरो यहाँ छ नि एन्टी करप्सन। अहिले बालेनको अफिसमा बडो आफू राष्ट्रवाद भनेर हो कि जानेर हो कि नजानेर हो कि संविधान अन्तर्गत प्रमुख भएको मान्छेले संविधानभन्दा बढ्ताको चाहिँ मतलब किन टेरिटोरी देखाउन पाइन्छ?
उनी संविधान मान्दैन भनेर त्यहाँबाट प्रश्न हुन्छ।
प्रश्न छ नि। ऊ न्यु खोजिरहेछन्। अब त्यो न्यु खोज्दा चाहिँ म त कसैले बोल्नै सकेका छैनन्। What the greater Nepal A nationalism कुरा ए त्यस्ता कुरो गर्नुहुन्छ भने संविधानले एउटा किटान गरिसक्यो, यो चाहिँ नि झन्डा हाम्रो हुन्छ, यति टेरिटोरी हाम्रो हुन्छ।
तपाईँ ग्रेटर नेपालको विपक्षमा हो?
म त पक्षमा, तर ऊ चाहिँ पक्षमा देखिन मिल्दैन।
खोइ त त्यसो हो भने त राज्यका कानुन निकायहरू अङ्गहरू होलान्,
त्यो त गर्नुपर्छ त, कसको ताकत छ त्यो गर्ने?
बालेन शाहलाई छुने साँच्चीकै ताकत छैन।
वा तेरि होइन भने बुझेको कसैले बुझेकै छैनन्। त्यो ग्रेटर नेपाल राख्दा गैर कानुनी हुन्छ भन्ने मान्छे छैनन् यहाँ बुझ्ने कुरा चाहिँ त्यो पो पऱ्यो त, कुरो बुझ्नु भएन। अब मैले बुझेर भएन, मैले त भनिहालेँ गैर कानुनी उनले काम गरिरहेको छु, तलब खाने भत्ता खाने अनि गैर कानुनी काम गर्ने सरकारले
तर धेरैले मन परायो नि त्यो फोटो राखेको, हेर्नुहोस् त।
त्यस्तो बन्नु पऱ्यो भने त के हो त? मेरो यो भारतवर्षै मेरो हो भन्दै भइहाल्यो। भारतकै नक्सा राख्ने ट्याक्कै यो म भारतको ल
तर भारतवर्ष होइन, ग्रेटर नेपालको इतिहास हेर्नुहोस् त,
होइन के इतिहास छ? ग्रेटर नेपाल कति दिन काम गर्यो तपाईँलाई थाहा छ त्यो कुरा? कति दिन काम गर्यो? ग्रेटर नेपालको इतिहास पढ्नु पऱ्यो नि, जान्नु पऱ्यो नि पहिले। केही नेपाल भएको नेपाल मात्रै सम्हाल न, ग्रेटर सेटर के मतलब
हाम्रो सम्बन्ध छैन।
छैन, सम्बन्ध राख्नै हुँदैन। भारतसँग चाहिँ कुस्ती गर्ने राखेको हुन्छ बिस्तारै बिस्तारै। अहिले त भारतले यो केटाकेटीले राखेको हुनाले पनि चुप लागेर ल त्यही कुरो प्रधानमन्त्रीले राखोस् त, राखेर हेरोस् त, तुरुन्त चाहिँ भारतको साउथ ब्लक र तपाईँको चाहिँ चिनबाट चाहिँ अब्जेक्सन आउँछ। अब त्यो त केटाकेटी हो, त्यो मान्छे राखोस् न, के भयो, नगरपालिका त हो, त्यसले राखेर के हुन्छ, वार्ड राखेर के हुन्छ,
भोलि उनी प्रधानमन्त्री भयो भने राख्न सक्दैनन् पछाडि।
तिनको बाउको ताकत छ नचाहिने कुरो गर्नु। पाँच त्यति सजिलो छ। भुइँमा बगाउन पाइन्न, सेन्टिमेन्टमा हिँड्न पाइन्न। राज्यको चाहिँ नि मतलब के भने कानुन बमोजिम चल्ने भए चाहिँ राज्यको पैसा खाइसकेपछि राज्यको कानुन बमोजिम चल्नुपर्छ, त्यही हो सुशासन भने। उनको मनमा जे आयो, केपी ओली हेर्नुहोस् न, आज राति सुत्यो एउटा कथा मतलब के सम्झ्यो, भोलि अर्को कथा बताइहाल्यो। कति छन् कति छन् त्यस्ता कुरा। त्यसैले कुनै पनि मतलब के भने चुनावबाट आएका पदाधिकारीहरू राष्ट्रका सेवक हुन्, तिनले कोषबाट हामीले तिरेको कोषबाट तलब भत्ता खान्छन् भने उनीहरू कानुनको आधारमा बस्नुपर्छ। मैले भनेको कुरा यति हो।
उनको जबरजस्ती हुने धर्मान्तरणको गतिविधि विरुद्ध नि कदम देखियो बालेन शाहको, होइन? एक किसिमले चाहिँ तपाईँको आइएनजिओ एनजिओहरूको विषयमा पनि अलिकति सजग देखिन्छन् बालेन शाह काठमाडौँ महानगरपालिकाभित्र।
के प्रधान कहाँदेखि मैले देखेँ नि त्यो त, मलाई थाहा छैन त्यस्तो। के के बताउनुहोस् मलाई।
थाहा छैन, आज नगरपालिका गएर आउनुभयो नि तपाईँ महानगरपालिका,
होइन, म त आफ्नो राष्ट्रिय परिचय पत्र बनाउन गएँ, मेरो राष्ट्रिय परिचय पत्र लिनु थियो,
बालेन शाहसँग तपाईँको भेट भयो कि भएन?
छैन, भेट भएको छैन। किन भेट्नु पनि आवश्यकतै छैन। उसले मलाई चिनिहाल्छन्, म उसलाई चिनिहाल्छु, के मतलब भेट्ने भन्नु त? भोलि भोट चाहियो भने म भोट माग्न आउनु पऱ्यो।
तपाईँ दिनुहुन्छ?
अब म दिन्छु दिन्न त्यो मेरो निर्णयको कुरा हो नि, उसले माग्ने उसको माग्ने त उसको कर्तव्य हो नि। त्यसैले कुरो के छ भने कुनै पनि निकायमा पदाधिकारीमा आउने पदाधिकारीहरूले कानुन बमोजिम गर्नुपर्छ, यति हो मैले भने। गैर कानुनी काम गरे वाह वाह गरेर जे गर्दै हुन्छ। पाकिस्तानसम्मको नक्सा, अफगानिस्तानसम्मको, कान्धारसम्मको नक्सा बनायो भने टाँस दिने, ल यो नेपाल यही हो भन्ने, ल अब के हो
ठिक छ। अब यो शीत युद्ध, बालेन शाह र ओली बिचको शीत युद्धमा को विजयी होला, सम्भावना कति देख्नु भएको छ तपाईँको राजनीतिक अनुमानले के भन्छ?
त्यो सम्भावना चाहिँ यो अब दुइटै नाङ्गा छन्, नाङ्गै नाचिरहेछन् है। अब कसले चाहिँ चाँडो छोप्ने हो, कसको चाहिँ नि मतलब के भने स्पष्ट नाङ्गो चिज देखिने हो, त्यो भन्न सकिन्न। खुल्दै गएको छ उनीहरूको।
त प्रधानमन्त्रीले त 84मा एमाले पहिलो पार्टी बन्छ, माओवादी राष्ट्रिय पार्टीसम्म बन्ला भनेर अभिव्यक्ति दिनुभयो।
उसको छोड, त्यो त फटाहा कुराको छोडिदिनुहोस् न, टुक्का भन्ने फट्याइ गर्ने
अनि फेरि तपाईँहरू कहिलेकाहीँ फेरि 84 नै जाँदैन भन्नुहुन्छ, फेरि त्यो त्यस्तो भनेको दसौँ वर्ष दशकौँ बित्न लाग्यो, तपाईँहरूले त्यसरी भन्नुभयो।
त्यो ठिक छ त भन्ने होइन।
व्यवस्था परिवर्तन हुन्छ हामी गर्छौँ भनेर भन्नुभयो।
होइन, व्यवस्था परिवार हामीले गर्ने होइन, समयले गर्ने हो।
व्यवस्था परिवर्तन भएन भने नेपाल रहँदैन, यति हो मैले भने। अहिले यो एउटा आज फेरि मलाई सम्झना आइहाल्यो, केपीले के भन्यो भने राजतन्त्र चाहिन्छ भन्ने चाहिँ नि मतलब के भने मूर्ख फटा हुन् भनेर भनेको छ।
फटा हुन्, मूर्ख हुन् भने।
अब मूर्ख तिनी हुन् कि नेपाल बचाउने मान्छे मूर्ख हुन्? तिनले आफैले सोचुन् न। तिनी चाहिँ नि तिनी मूर्ख बनिरहेका छन्, पछि तिनीलाई थाहा हुन्छ, पश्चाताप हुन्छ। भोलि त्यही राज संस्थामा गएर चाहिँ नमस्कार गरेर लम्पसार पर्नुपर्छ तिनी। नेपाल बचाउने हो भने होइन, नेपाल नबचाउने हो भने सिद्धिहाल्यो, जति कमाउनु भएको छ तपाईँ कमाउनुहोस्, लेन्डुप दोर्जे हुनुहोस्, जानुहोस् भारतको शरणमा जानुहोस्, चाइनाको शरणमा जानुहोस्, तपाईँको नाउँ लेन्डुप दोर्जेको सरह चाहिँ मतलब हामी इङ्गित गर्दैछौँ, इतिहास बनाइन्छौँ।
सो अन्त्यमा के भन्न चाहनुहुन्छ बालेन शाह र ओलीलाई? केही सुझाव दिन चाहनुहुन्छ?
होइन, यिनीहरू अब कानुनी रूपमा चाहिँ यिनीहरूले गैर कानुनी काम गरिरहेको छ दुइटैले। अब गैर कानुनी काम गर्नेलाई के भन्ने हो? के पनि छैन मेरो भने।
जनतालाई केही सुझाव छन् तपाईँका?
जनताले त बुझ्नु पर्यो कि कुन चाहिँ ठिक हो, भने दुइटै बेठिक हो भनिदिन्छ उसले पनि, जनताले नि। नाङ्गो नातिलाई के गर्ने भन्नुहोस् त, के लाग्छ कसैको? मर्यादा हुन्छ नि त, त्यो मर्यादा कसैले राख्ने, कानुनको त मर्यादा हुन्छ, व्यक्तिको मर्यादा हुन्छ, समयको मर्यादा।
तपाईँहरूले बोल्दाखेरि चाहिँ साँच्चैकै मर्यादा पुरा गर्नुभएको?
मैले त अब आफ्नो के अरे नागरिकको हैसियतले मैले चाहिँ नि मतलब के भने बोल्न सक्ने र बोल्नु पर्ने कुराहरू मैले निष्पक्षसँगले बोलेको छु। मलाई सन्तुष्ट छ र म यसको चाहिँ नि मतलब के भने पूर्ण रूपले न्यायिक चाहिँ नि मतलब के भने कार्य गर्न तयार छु। भनेको मतलब कहीँ कानुनमा पऱ्यो भने त्यो कानुनी चाहिँ विश्लेषण गर्ने तयार छु। मैले बोलेको कुरामा म तलमाथि छैन। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।